हो, सही हो, हजुरले भने सही हो।
छैन त्यो फोटो
मैले त किङ एन्ड क्विन सिस्टर, मैले त सुरुमै त्यो मेरो केटा साथी एउटा नेपालमा छ, त्यो टिकटक एकदम भाइरल केटो हो, त्यो केटोलाई भेट्न बोलाएको भएर त्यो केटोले मलाई भन्थ्यो कि यो केटीहरू यस्तो यस्तो भनेर त्यसको त्यो चाकु चालेर त्यो ट्याटु देखाएर त्यो भिडियो बनाएको थियो नि हो। त्योबाट आजभन्दा 2019बाट म त्यो केटीलाई चिन्छु क्या। मैले त त्यतिखेर मिना दिदीलाई के भने यसको सँग नआउनु है तपाईँ, यो थर्ड क्लासकै आइमी हो, यो 420 की हो, यो केटा केटा फसाउने धनी धनी फसाउने यस्तो टाइपको केटी हो, यसको सँग नआउनु भनेर मैले त्यतिखेर पनि भनेको क्या। मैले म्यासेन्जरमा फोन गरेर भनेको, मान्ने होइन।
गयो त्यो पनि रहेछ।
अब यसो गर्नु मिना दिदी, अब तपाईँ चाहिँ
सबैजना दिदीबहिनी गएर काठमाडौँमा गएर जल्टाउनु न त्यसलाई।
भयो,
कोहीसँग पनि उस नगर्नु, आफ्नो कुरा
होइन,
फेरि झगडा सुरु
चाहिँ आफ्नो चाहिँ
आफूलाई माया गर्ने रहेछ नि त
भयो दिदी।
नभन्नु के।
किङ एन्ड क्विन सिस्टर, तपाईँले माया गर्नुहुन्छ भने तपाईँले बेइज्जत गर्ने अधिकार त छैन नि त।
झगडा होइन कि मङ्गला, सुन्नु न मङ्गला, मलाई चित्त दुखेको कारण क्या एउटा हुन्छ नि यार, मेरो घरमा
छैन छैन,
एकजना
मैले है मङ्गला मलाई
हामी यहाँ सात समुद्र पारी छौँ, हामी माया गर्छौँ, हामी सम्झाउँछौँ, यो गर्नु त्यो गर्नु भनेर भन्छौँ होइन।
हजुर हजुर,
हामी माया गर्छौँ। हामी त कुरा कहिले कहीँ गएर कुनै लाइफमा गएर मिना दिदी भनेर कुरा काटेको भए मलाई ल भन्नु अहिलेसम्म तपाईँहरूले मलाई चिन्नु पनि हुन्न।
होइन कि मिना दिदीले पनि त उसको नाम
यस्तो होइन
अहिले होइन
कहीँ लिएको छैन, केही भनेको छैन त, कुरै गर्दैन। अनि मिना दिदीको पछि किन लाग्नु के तिनीहरू?
त्यसको फुली मैले फाल्दै अरे, रानीलाई लौ फुली फाल्दै भन्दा रानीलाई गएर जगल्टाएर लात्ते लात्ते हानिदिनु नि।
ल भयो भयो, यसरी मुख नछोड्नु हुँदैन। यता सुन्नु न दिदीहरू, यस्तो भयो सामाजिक सञ्जालमा हराएको कुराहरूलाई अब फेरि दोहोऱ्याइन
त्यही त नि। लौ होइन नि त मङ्गला सिस्टर, अर्काको पर्सनल कुरा अर्काको
होइन नि, सुन न
ल भयो होइन।
मोबाइल खोलिबोलिकन त्यसलाई कसले अधिकार दियो?
मङ्गला, मलाई पनि चित्त दुख्दैन, मेरो मन होइन मङ्गला, म के मेरो मन होइन मङ्गला।
त्यस्तो गर्न मिल्छ त?
हजुर
अहिले यसरी फोटो राखेर यसरी ठोक्नु पर्छ, त्यो फोटो चाहिँ रमाले खिचेकी हो नि त।
होइन, हजुरको म बेस्ट फ्रेन्ड बनेर हजुरको घरमा आएर हजुरको मोबाइल केलाएर हजुरको सबै फोन मैले निकाल्न मिल्छ त?
एउटा दिदीको फोटो त्यसरी खिचेर, एउटा दिदीको फोटो खिचेर त्यसरी पब्लिक गराउन दिदी हुन्छ रमाले?
एकजना दिदीलाई बोल्न दिनु न, अरू नबोल्नु।
लाज
त्यो
हजुर हजुर
लाग्दैन त्यसलाई?
नबोलेको भएर हेपेकी रानीलाई आएर जगल्टाउनु पनि 4-5 जना मिलेर भुतालेर त्यो मिन्स भएको त्यो 10 दिनसम्म नधोइकन रानीलाई सुहाइदिनु पर्ने।
होइन ठिक छ, यता सुन्नु न, केही छैन। ए भगवान्, कति बोल्नु भएको, नबोल्नु नि एकछिन, म दिदीसँग कुरा गरेर म ओर्लिहाल्छु, मेरो समय पनि हुँदैन। मैले दिदीलाई के भन्न आएको भने दिदी यदि होइन सामाजिक सञ्जालमा उनीहरूले ठोकिरहन्छन्, अब आफू गनाउन्, उनीहरूले जे गर्छन् छोडिदिनु, अब त्यस्तो पछि नलाग्नु, जे भयो भयो, अबको विगतका कुराहरूलाई छोडिदिनुहोस् अनि नयाँ जहाँसम्म छ त्योसम्म पुगिसकेको छ, अबलाई ओकलेर फेरि झगडा गरेर फेरि त्यही कुरातिर पोइन्टतिर नजानुहोस्, झगडा नगर्नुहोस्, अब जे भयो भयो छोडिदिनु, राइटतिर हिँडिसकेपछि राइटमै छोड्नु न। गन्धीहरूलाई चलायो भने के हुन्छ, गनाउँछ भन्ने थाहा छैन, आफू सहीले त आफू सही छ भनेर आफूलाई गिराएको छ भन्ने कुरा थाहा हुँदा हुँदै अनि फेरि आफू त्यही मान्छेलाई कोट्याउन त जानु हुँदैन नि त हो, छोडिदिनुहोस् न।
त्यस्तो होइन नि त मङ्गला सिस्टर, दिदीबहिनी बन्ने, दिदीबहिनी बनेर अर्काको मोबाइलमा गएर के के पर्सनल कुरा छ फोटो खिचेर दुनियाँलाई बाँड्ने त्यो रानीलाई अधिकार कसले दियो?
त्यो छैन, पब्लिक छ, उनीहरूले अब त्यो सामाजिक सञ्जालभित्रको कुराहरू त्यो भित्र जान सकिन्छ त। अब यो यहाँ ल्याएर न्यायाधीश सबै कुराहरू पहिला पनि त्यस्तै भयो, अबको दिनमा नि दिदी होइन।
होइन नि त मङ्गला सिस्टर, तपाईँ र म मिलेर दिदीबहिनी बन्ने, तपाईँको घरमा मलाई खाना खान बोलाउने, चिया खान्ती यसरी यत्रो ठुलो कपमा चिया खान्ती, कुकुरलाई घिउ नपचेको त्यसलाई यहाँ यसरी दिदी बनाएर राखेको, त्यस्तो कुरा गर्ने होइन नि त। खाना दियो लाउन दियो दिएको कुरा कुरा गर्ने हो र?
तपाईँहरू आफै यता सुन्नु न, अब म यस्तो कुरा तपाईँलाई मैले एउटा कुरा भने काटिहालेँ बिचमा,
होइन होइन मङ्गला सिस्टर छोडिदिनु त्यसलाई हामी सबैजना मिलेर नठोकिकन ठाउँमा लाउँदिनँ।
यसरी उचाल्न हुँदैन के, मिना दिदीलाई तल गिराउने काम कसैले पनि नगरिदिनु होइन, जे भयो भयो छोडिदिनुहोस्, अब जे भयो छोडिदिनुहोस् भनेर हजुरहरूले सम्झाउनु पर्ने हो होइन।
तिमीलाई कता दैचुरे मङ्गला नभन है कोपिला नेपाली, तँलाई फेरि ठोक्नु पर्ला नि अहिले रियल आइडीमा आएर दैचुरे नभन, तँलाई अहिले गाला साला फुटेर दिउँला।
मैले कसैकोपट्टि नि दैचिउरो गरेको छैन, हेर्नुहोस् गएर कसको बारेमा अहिलेसम्म मङ्गलाले नराम्रो बोलेको थियो, कसको लागि कहाँ थापेको थियो र अहिले फेरि मलाई कसले ठोक्दैछु भने होइन।
म किन नपल्टिने ड्रिम गर्ल, म जान्ने किन नपल्टिने? एउटा सोझो मान्छे पाएँ भनेर ओह्रालो लागेको मृगलाई सबैले लखेट्न मिल्छ? अचम्म, त्यस्तो भन्न मिल्दैन नि त। उसको पनि त पर्सनल जिन्दगी छ, उसलाई पनि त धोका दियो कसैले, आफ्नै साथीले धोका दियो, what ever, हामी त चिन्दैनौँ, तर उसले पनि गरिखान त पाउनु पर्यो नि त। दिदीबहिनी मिल्ने बन्ने
केटी हो यहाँ लाइभमा के अरे कमेन्टमा आएर दादा चाहिँ नदेखाऊ है तिमीहरू, फेरि तिमीहरूको दादा फेरि चल्दैन नि यहाँनिर।
रानीहरूलाई फेरि सबैलाई एक एक गरी ठोक्नु पर्ला नि फेरि। त्यही त नि,
सोझो मान्छेलाई पायो भनेर ओह्रालो लगाएको मृगको बाछो खेदाइ चाहिँ गर्न हुँदैन नि।
त्यही भने होइन दिदी, इन्दिरा भण्डारी सही हो। त्यही त नि, अर्कालाई बिचरा उसले के गरेको छ, तिमीहरूसँग माग्न आएको छ, उसले सुख दुःख गरेर खाइरहेछ।
होइन, एउटा कुरो दिदीले कसैसँग त मागेको छैन, इच्छाले सबैजनाले गिफ्ट दिनुहुन्छ, एउटा कुरा म बोल्छु अनि सबैजनाले गिफ्ट दिनुहुन्छ।
त्यही त नि, मागेर बस्ने काहीँ नमागी काम गरेर खानु नि, दुई खुट्टा हात बजारेर खानु भन्छन्। तिमीहरू बस्न लाइफ, तेरो नि त थुथुनो छ मुथुनो छ, देखाएर बस।
अनि र मैले त अहिलेसम्म रमाको लागि त अहिलेसम्म मैले नराम्रो त भनेको छैन, नराम्रो त अहिलेसम्म बोलेको छैन।
त्यो त थर्ड क्लासको आइमे भने मङ्गला सिस्टर, मैले 2019बाट चिन्छु यो मिना दिदीलाई, मैले 1 घन्टा सम्झाएको, त्यसको सङ्गत नगर्नु, त्यसको सङ्गत नगर्नु, त्यो खत्तम आइमे हो, भोलि तपाईँलाई यसले बेइज्जत गर्छ भनेर सोध्नु, तपाईँ फोनमा सोध्नु, मैले म्यासेन्जरमा 1 घन्टा सम्झाएको।
तपाईँलाई के चाहिन्छ मलाई भन्नु होइन, बरु म 2 दिन बढी काम गर्छु, तपाईँलाई माया
कति ठोक्ने भनेर मैले अनुसन्धान गरिरहेको छु त्यहाँ।
हजुर
गर्ने तपाईँको भाइ छ, म छु, तपाईँको नानी छ, तपाईँको साथीभाइ छन्, तपाईँलाई म 2 दिन बढी काम गरेर म खर्च दिन्छु, बरु तपाईँलाई के चाहिन्छ म हेर्छु, बरु मेरो घर गएर बस्नु, तल फ्ल्याट खाली गरिदिन्छु, त्यस्तोको सँगत नगर्नु भनेर मैले यति सम्झाएको सोध्नु यो मिना दिदी यहीँ जिन्दैछ।
हजुर हजुर।
मैले 2019बाट चिन्छु कि, म त्यो कोभिडको बेलामा नेपाल जाँदाखेरिबाट म त्यसलाई चिन्छु कि।
यो दिदी उस्तै छ पागलपनको होइन कि मान्छेहरू एकदमै हुन्छन्, कोही पनि होइन। म त साथीभाइसँग मिलेपछि साथीको अहिलेसम्म त कुरा गर्दिनँ।
मङ्गला सिस्टर, मेरो त कोही पनि साथी नै छैन जिन्दगीमा, मेरो कोही पनि छैन साथी।
होइन यार, मैले त बनाएको थियो, किनकि मैले बनाएको थियो, छैन अहिले चाहिँ।
साथीबाट धोका पाएको भएर म त साथी साथी कोही बनाउँदिनँ। काम गर्ने, आफ्नो दाजुभाइ दिदीबहिनीसँग रमाउने, सक्यो।
अहिले एउटा बनेकी छे होइन, त्यो पनि नजिक छैन, टाढा हुनुहुन्छ।
होइन मङ्गला सिस्टर, यस्तो त मैले तपाईँलाई दिदी बहिनी बनाएँ भने त तपाईँले मलाई राम्रो राम्रो कुरा सिकाउने हो नि त, यस्तो गर रानी, यस्तो गर, यस्तो गर, यस्तो काम गर, पैसा कमाऊ, यस्तो गर्नुपर्छ भन्ने हो नि त।
शनिबारको उयो पार छ त, हेर्दै हेर्दैन।
तपाईँको घरमा आएर मैले चिया
हो
म त दुध तताएर खानु पर्यो।
खाएँ भने मेरो घरमा बस्ने एक ठुलो कपमा दुध हालेर चिया खान्थी, यति खान्थी भनेर सुनाउनु, दुनियाँलाई सुनाउने होइन नि त।
अब खाने दुध को अब ठ्याक्क 5 बजे जानु पर्यो।
हो हजुर, एकदमै सही कुरा।
कस्तो के कुरा के हो भने नि, यो चाहिँ आन्द्रो गाँस्ने बेलामा चाहिँ सुर्कने डोरी लाएर गाँसे जाँठा
म चाहिँ एउटा
हो नि,
जाँठीहरू, अहिले चाहिँ मिनालाई ठोक्दैछन्, अहिले चाहिँ मिनाको मजबुरीको फाइदा लिँदैछन् के।
लाज नभएको
यस्ता एउटा माया, खाना दिएको कुरा उकल्ने मान्छेले अरू चिज नउकल्छ भन्ने विश्वास हुन्छ तपाईँहरूलाई?
हो। मैले त्यही भएर मैले मिनालाई भने नजाऊ,
हो हो, सही हो।
मङ्गलाको कुरा कस्तो लाग्छ हजुरहरूलाई है?
ढिलो खाना पनि नजाऊ, बरु थकालीमा जाऊ भनेर नि भनेको मैले।
मैले त कहिले पनि नराम्रो कुरा कसैको लागि गर्दिनँ।
हामी त मङ्गला सिस्टर, हामी त दिएको कुरा हामी त कहिले पनि भन्दैनौँ।
तपाईँहरूले आफ्नो घरमा खाना दिए
ऊ र म बिचमा जे छ, ऊ र मिना र मेरो बिचमा छ, हामी त त्यस्तो कुरा भन्दै भन्दैनौँ।
जिन्दगीमा पनि भन्दिनँ है। म पनि अहिलेसम्म।
तातो।